प्रवचन 8। मरणधर्मा शरीर र अमृत रूपहीन आत्मा। यो आत्मा कुनै कालमा पनि न जन्मन्छ र न मर्छ, अथवा न यो आत्मा भएर पनि फेरि हुनेवाला छ, किनभने यो अजन्मा, नित्य, शाश्वत र पुरातन छ। शरीरको नाश हुँदा पनि यो नष्ट हुँदैन। जहाँ हामी छौँ, जो हामी छौँ, त्यहाँ सारा प्राणी जन्म लिन्छन्, जन्मन्छन्। हाम्रा परिचितहरूमध्ये अजन्मा कोही पनि छैन। जसरी मालामा अनेक दानाहरू धागोमा उनिएका हुन्छ, तर त्यसमा धागो भने देखिँदैन, त्यसैगरी जन्म र मरणको लामो मालामा पनि अज्ञात धागो चाहिन्छ, अन्यथा दानाहरू छरिन्छन्। जन्म छ, मरण छ, आउनु छ, जानु छ, परिवर्तन भइरहन्छ। यी सबको पछाडि अज्ञात सूत्र हो। न जन्मन्छ न मर्छ, अज्ञात, अमृत, अजन्मा, नमर्ने प्रकृतिको यस्तो सूत्र हुनै पर्छ। त्यही आत्मा हो, त्यही परमात्मा हो। सारा रूपान्तरको पछाडि, सारा रूपहरूको पछाडि अरूप पनि चाहिन्छ। त्यो अरूप नभए रूप अड्न सक्दैन। हे पृथापुत्र अर्जुन, जुन पुरुष यस आत्मालाई नाशरहित, नित्य, अजन्मा र अव्यय भन्ने जान्दछन्, त्यो कसरी कसैलाई मार्न लगाउँछ, कसरी कसैलाई मार्छ? कृष्ण भन्छन्, जुन पुरुष आत्मालाई अविनाशी, नित्य, अजन्मा, अव्यय भन्ने जान्दछ, त्यो कसैलाई मार्दैनन्, मार्न लगाउँदैनन्। यहाँ कृष्ण त्यो पुरुष जान्दछको सट्टा मान्दछ पनि भन्न सक्थे। त्यसो भए हामी सबैलाई पनि सजिलो हुन्थ्यो। मान्नुभन्दा सजिलो केही पनि हुँदैन, किनभने मान्नका लागि केही पनि गर्नु पर्दैन। जान्नुभन्दा कठिन केही पनि हुँदैन, किनभने जान्नका लागि त पुरा आत्मक्रान्तिबाट गुज्रुनुपर्छ। जान्नु शब्दलाई राम्ररी चिन्नु जरुरी छ। शास्त्र पढेर जान्नु जान्नु होइन, सूचना पाउनु मात्र हो। जान्नुबाट जे उपलब्ध हुन्छ त्यसको नाम श्रद्धा हो। नजानिकन मान्ने धार्मिक हुँदैनन्। जान्नु शब्दलाई सम्झिराख्नुहोस्, किनभने पछि कृष्ण बारम्बार गहिरो गरी यसैमा जोड दिन्छन्। यदि तिमी म त शरीरको वियोगको शोक गर्छु भन्छौ भने यो पनि उचित हुँदैन, किनभने जसरी मनुष्य पुराना वस्त्र त्यागेर अर्को नयाँ वस्त्र ग्रहण गर्छ, त्यसैगरी जीवात्मा पुरुषको शरीर त्यागेर अर्को नयाँ शरीरलाई प्राप्त गर्छ। जीर्ण भएका लुगालाई शरीरले छोडे झैँ आत्मा जीर्ण शरीरलाई छोडिदिन्छ र अरू नयाँ शरीरलाई ग्रहण गर्छ। तर के हामीले कहिले आफ्नो शरीरलाई बाहिरबाट कसैले ओढाइदिएको वस्त्र जस्तो अनुभव गरेका छौँ? शरीर नै मै हुँ, यस्तो तादात्म्यको बुझाइ छ हाम्रो जन्म जन्मान्तरदेखिको। म र मेरो शरीर यसरी दुईवटा छन् जस्तो लाग्दैन। जबसम्म शरीर र मेरो बीचको अन्तरको भेव पाउन सकिँदैन, तबसम्म कृष्णले यो सूत्र बुझिँदैन। केही प्रयोग गरौँ। सत्य त यही हो जो भनिँदैछ, असत्य त्यो हो जुन हामी मानिरहेका छैनौँ। हामीले मान्नु हाम्रो मान्यता बन्छ। बालपनदेखि सिकाइएको मान्यताले मनमा घरजम गरेको हुन्छ। शरीर जस्तो राम्रो नराम्रो, स्वस्थ अस्वस्थ जस्तो छ, त्यस्तै हामी स्वयंलाई मान्छौँ। अनि यो प्रतीति र स्मृति गहन र सघन हुन्छ। फेरि शरीर वस्त्र हुँदैन, स्वयं हामी नै वस्त्र हुन जान्छौँ। यस शरीरलाई बाहिरबाट हेर्दा वस्त्र जस्तो लाग्दैन। आँखा चिम्लेर भित्रबाट अनुभव गर्नुहोस् र भित्रको रूपरेखा कस्तो छ। जसै तसै तपाईँ त्यसलाई राम्ररी समात्न सक्नु हुँदै जानुहुन्छ, त्यसै तसै तपाईँलाई लाग्नेछ बत्ती बलिरहेछ र चारैतर्फ काँच छ। अहिलेसम्म काँचबाट हामी देख्यौँ भने काँच नै ज्योति प्रतीत हुन्थ्यो। भित्रबाट हेर्दा थाहा हुन्छ कि ज्योति भिन्न रहेछ र काँच त बाहिरी आवरण रहेछ।
एकछिनका लागि ज्योति भिन्न हो र शरीर बाहिरी आवरण हो भन्ने कुरा प्रतीत हुन्छ भने सबै मृत्यु लुगा फेर्नु हो अनि सबै जन्म लुगा ग्रहण गर्नु हो। अनि आत्मा आफ्नो अनन्त यात्रामा अनन्त वस्त्रहरूलाई ग्रहण गर्दै र छोड्दै जाँदो रहेछ भन्ने स्पष्ट हुन्छ। जब जन्म र मृत्यु केवल वस्त्र परिवर्तन हो भन्ने बुझिन्छ, तब सुख र दुःखको कारण रहने छैन। प्रवचन 9। आत्मविद्याका मूढ आयामहरूको उद्घाटन। हे अर्जुन, यस आत्मालाई शस्त्र आदिले काट्न सक्दैनन् र यसलाई आगोले डढाउन सक्दैन र यसलाई पानीले भिजाउन सक्दैन र वायुले सुकाउन सक्दैन। अनि यो आत्मा अच्छेद छ, काट्न सकिँदैन, अदाह्य छ, बाल्न सकिँदैन, अक्लेद छ, पानीमा भिजाउन गाल्न सकिँदैन, अशोष्य छ, सोच्न सकिँदैन तथा निसन्देह, नित्य, सर्वव्यापक, अचल, स्थिर रहनेवाला र सनातन छ। अनि यो आत्मा अव्यक्त अर्थात् इन्द्रियहरूको विषयभन्दा भिन्न, अचिन्त्य अर्थात् मनको अविषय अर्थात् इन्द्रियहरूको विषयभन्दा भिन्न र विकार रहित अर्थात् नबदल्ने भनिन्छ। यसकारण हे अर्जुन, यस आत्मालाई यस्तो जानेर तिमी शोक गर्न योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु उचित छैन। आत्मा न जन्मिन्छ न मर्छ, न त्यसको प्रारम्भ हुन्छ न अन्त हुन्छ। जब हामी यसो भन्छौँ अलिकति गल्ती हुन जान्छ। अर्को शब्दमा भन्दा जसको जन्म हुँदैन, जसको मृत्यु हुँदैन, जसको कुनै प्रारम्भ छैन, जसको कुनै अन्त छैन, यस्तो अस्तित्वलाई हामी आत्मा भन्छौँ। आकाशको कुनै आदि र अन्त हुँदैन। बाहिरको आकाशलाई परमात्मा भनिन्छ, भित्रको आकाशलाई आत्मा सम्झनुहोस्। आकाशलाई भित्री र बाहिरीको भेद गर्न सकिँदैन। यस आत्मालाई व्यक्ति नसम्झनुहोस्, व्यक्तिको त प्रारम्भ र अस्त हुन्छ। यस आन्तरिक आकाशलाई अव्यक्ति सम्झनुहोस् र यसलाई सीमित नसम्झनुहोस्। सीमाको त प्रारम्भ र अन्त हुन्छ। यसैले कृष्ण भन्दैछन्, आत्मालाई आगोमा जलाउन सकिँदैन, पानीमा डुबाउन सकिँदैन, नष्ट गर्न सकिँदैन। आत्मा कुनै वस्तु होइन, अनात्मामा कुनै वस्तु छैन। आत्मा केवल अस्तित्वको नाम हो, अस्तित्व वस्तु होइन। वस्तुहरूको अस्तित्व हुन्छ, आत्मा स्वयं अस्तित्व हो। आत्मा निष्क्रिय छ, अक्रिय छ, कर्म गर्दैन। यसो हो भने सारा यात्रा, यो जन्म, यो मरण, यो शरीर, यो शरीर छुट्नु र नयाँ वस्त्रको ग्रहण र जीर्ण वस्त्रको त्याग, यो सब कसले गर्छ त? आत्माको उपस्थिति नभई यी हुन सक्दैनन् भन्ने त पक्का छ। तर आत्माको उपस्थितिले सक्रिय तत्वर्भ काम गर्दैन, निष्क्रिय उपस्थिति झैँ काम गर्छ। निष्क्रिय हुँदा हुँदै पनि आत्मा यात्राको कामना त गर्छ। निष्क्रिय कामना पनि हुन सक्छ। आत्माको तल्लोमा कामना गर्नु नै कृत्य हुन जान्छ, जहाँ कुनै अरू कृत्य गर्ने जरुरत हुँदैन। यसैले शास्त्र भन्दछन्, परमात्माले कामना गरे जगत निर्मित भयो। कृत्य केवल कामनाको कमी पूरा गर्छन्, फेरि पनि पूरा गर्न पाउँदैनन्। कामना पूरा छ भने कृत्य तत्काल हुन्छ। निष्क्रिय आत्माको सक्रियता संकल्प नै हो। हामी जगतमा जाउँ भने संकल्प भएर नै हामी आयौँ। जुन दिन उठौँ यहाँबाट भन्ने संकल्प होला, यसै दिन फर्केर जानेछौँ। तर जगतको अनुभव फर्कने संकल्पका लागि जरुर छ। अनि हे महाबाहु, यदि तिमी यसलाई सदा जन्मने र सदा मर्ने मान्छौ भने पनि यस प्रकार शोक गर्नु योग्य छैन। कृष्ण भन्छन्, आत्मा अमर छ भन्ने कुरा तिमी कसरी बुझ्न सक्छौ? कसरी सजिलो लाग्न लाग्छ त्यसै गरी बुझ। आत्मा मर्छ, खतम हुन्छ भन्ने मान्छौ भने पनि मृत्युका लागि शोक गर्नु व्यर्थ छ।
जो नष्ट हुन्छ, मेटिन्छ, त्यसलाई मेटाउनुमा यति चिन्ता किन? जो नष्ट हुन्छ त्यसको नाश गर्न के का चिन्ता? त्यसमा हिंसा कस्तो? कृष्णको यस्तो वक्तव्य ज्यादै व्यवस्थामा लाचारीमा दिइएको हो। यति कुरा भन्दै गर्दा अर्जुनको आँखामा यस्तै प्रश्न, यस्तै चिन्ता र यस्तै उदासी झल्किरहेको होला। कुरा पनि सुन्नु र बुझ्नु सकिने खालका कहाँ छ र? लाग्छ कृष्णलाई अझै धेरै मेहनत गर्नुपर्छ अर्जुनलाई कुरा बुझाउन। किनभने यस्तो हुनाले जन्म लिनेहरूको निश्चित मृत्यु र मर्नेहरूको निश्चित जन्म हुने सिद्ध भयो। यसबाट पनि तिमी जुन कुरामा उपाय छैन त्यस विषयमा शोक गर्न योग्य छैनौ। अनि यी भीष्म आदिका शरीर मायामय भएकाले अनित्य छन्। यसैले शरीरहरूका लागि शोक गर्न उचित छैन। किनभने हे अर्जुन, सम्पूर्ण प्राणी जन्मभन्दा पहिले बिना शरीरका र मरेपछि पनि बिना शरीरका नै हुन्छन्। केवल बीचमा मात्र ती शरीरवाला प्रतीत हुन्छन्। फेरि यस विषयमा के चिन्ता? आफ्नो तर्कबाट बोल्दा यस अघि कृष्णले अर्जुनलाई मूर्ख, मूढ, नपुंसक भनी सम्बोधन गरे। त्यतिखेर उनले अर्जुन बुझ्नेछन् भन्ने भरोसा थियो। तर जसै अर्जुनलाई ती सबै कुरा नसुनेको, नबुझेको, निराश भएको देखे अनि यहाँ मित्रवत कुरा गर्दै महाबाहु भारत भनी फुर्क्याउँदै सम्बोधन गर्छन्। उनी भन्छन्, शोक नगर, चिन्ता नलिऊ, किनभने जब सब थोक हराउँछ, सब कुरा मेटिन्छ, नष्ट हुन्छ भने चिन्ता नगर, मेटिन देऊ। तिमी बचाउँछौ कसरी? जुन अपरिहार्य छ, जुन हुन छ भनेर छोड छ, यसमा तिमी निमित्त भइदेऊ। विद्वान हो, चिन्ताबाट मुक्त हो। अव्यक्त छ प्रारम्भमा, अव्यक्त छ अन्तमा र मध्यमा व्यक्तको जगत छ। दुई क्षणका लागि त्यो जो प्रकट हुन्छ त्यसमा फूल फुल्छ, पालुवा फुल्छ, जीवन हाँस्छ, रुन्छ र फेरि हराउँछ। अव्यक्तमा अद्वैत छ, पहिले पनि अन्तमा पनि दुवैतिर। मध्यमा द्वैत छ, अझ द्वैत पनि होइनन्, अनेकत्व छ। दुई मात्र होइन, अनेक छन्। सब चिज भिन्न भिन्न प्रतीत हुन्छ। सबै व्यक्त घटनाको पछाडि अव्यक्त उपस्थित छ। सबै देखा पर्ने घटनाको पछाडि अदृश्य उपस्थित छ। सबै दृश्य जगत र रूपको पछाडि अरूप मौजुद छ। अनि हे अर्जुन, यो आत्मतत्व धेरै गहन छ। कोही महापुरुष मात्र आत्मालाई आश्चर्य मानेर हेर्छ, अर्को कोही महापुरुष नै आश्चर्य माने झैँ गरी यसको तत्त्वबारे भन्छ र अर्को कोही मात्र यस आत्मालाई आश्चर्य माने झैँ गरी सुन्छ र कोही सुनेर पनि यस आत्मालाई जान्दैनन्। ठुलो आश्चर्यको कुरा के छ भने कहिलेकाहीँ करोडौँमा कुनै एकजना आत्मालाई जान्ने इच्छा गर्छ, आत्माको खोजी यात्रामा लाग्छ, तर त्यो आत्मा सोचेर, बुझेर, मनन गरेर उपलब्ध हुँदैन, विचारबाट उपलब्ध हुँदैन। यो आश्चर्यको कुरा हो। मुस्किलले कहिलेकाहीँ कोही कोही मात्र त्यसको सम्बन्धमा विचार गर्छ, तर विचार गर्नेले पनि त्यसलाई पाउँदैन। त्यसलाई त त्यस व्यक्तिले पाउँछ जसले विचार गर्दा गर्दा विचारलाई समेत अतिक्रमण गरेको हुन्छ। जो विचार गर्दा गर्दा त्यहाँ पुग्छ जहाँ स्वयं विचारले भन्छ, बस अब अगाडि मेरो गति छैन, त्यसले जान्दछ।